बंगलादेशले सार्वजनिक गरेको नयाँ नक्साले भारत तर्सियो। के छ त बंगलादेशी नयाँ नक्सामा त्यस्तो भारतको अभिन्न अङ्ग? आउनुहोस् आजको भिडियोमा यिनै विषयसँग रहेर चर्चा गरौँ। ढाकाको सरकारी अतिथि गृह जमुनामा शनिबार भएको एउटा औपचारिक भेटवार्ताले दक्षिण एसियाको राजनीतिक वातावरणलाई फेरि एकपटक हलचलमा ल्याएको छ। बंगलादेशका कार्यवाहक प्रमुख सल्लाहकार मोहम्मद युनुस र पाकिस्तानका संयुक्त सेनाध्यक्ष समितिका प्रमुख जनरल साहिर शमशाद मिर्जा बीचको उक्त भेट औपचारिक रूपमा व्यापार, लगानी र सुरक्षा सहकार्यबारे केन्द्रित थियो। तर भेटवार्तापछि उपहारका रूपमा दिइएको एउटा कफी टेबल बुकले अनपेक्षित विवाद जन्मायो। Art of Triumph Graffiti of Bangladesh's New Dawn शीर्षकको उक्त पुस्तकको आवरण चित्रले सामाजिक सञ्जालमा हलचल मचाएको छ। केही भारतीय प्रयोगकर्ताहरूले त्यो आवरण चित्रलाई नक्सा झैँ देखिने बताएका छन्, जहाँ भारतका केही भाग बंगलादेशमा समावेश भएको जस्तो देखिन्छ। अर्कोतर्फ धेरै बंगलादेशी प्रयोगकर्ताले भने त्यस चित्रलाई राष्ट्रिय झण्डाको प्रतीकात्मक रचनात्मक अभिव्यक्ति भनेका छन्। विवाद बढ्दै जाँदा पुस्तकभन्दा पनि त्यसको राजनीतिक सन्देश र समय सन्दर्भले सबैको ध्यान तान्यो। भेटको उद्देश्य आधिकारिक रूपमा दुई देशबीच सम्बन्ध सुधार र सहकार्य विस्तार गर्ने थियो, तर उपहारको सानो प्रसङ्गले यो कूटनीतिक घडीलाई नयाँ मोडमा पुर्याइदियो। पछिल्ला वर्षहरूमा बंगलादेश र पाकिस्तानबीच सम्बन्ध सामान्य रहे पनि तातो भने छैन। 1971को युद्ध पश्चात दुवै देशबीचको सम्बन्ध दशकौंसम्म तनावपूर्ण रह्यो। बंगलादेशले पाकिस्तानसँगका धेरै विषयहरूमा संवेदनशील दृष्टिकोण लिएको छ, विशेष गरी युद्ध अपराध, शरणार्थी र ऐतिहासिक व्यथासँग सम्बन्धित मुद्दामा। तर हालको भेटवार्ताले सङ्केत दिएको छ कि दुवै देश अब व्यावहारिक हित र आर्थिक सहकार्यतिर फर्किँदैछन्। जनरल मिर्जाको ढाका भ्रमणलाई बंगलादेशमा उच्च स्तरको सैन्य कूटनीतिक भेटका रूपमा हेरिएको छ। उनी 1971 पछि बंगलादेश पुगेका सबैभन्दा उच्च दर्जाका पाकिस्तानी सैन्य अधिकारी हुन्। यस्तो भेटले केवल द्विपक्षीय सम्बन्ध सुधार मात्र होइन, क्षेत्रीय राजनीतिक सन्तुलनमा पनि नयाँ प्रश्न उठाएको छ, किनभने भारत बंगलादेशको प्रमुख सुरक्षा र आर्थिक साझेदार यस्ता घटनाहरूलाई निकै ध्यानपूर्वक नियालिएको छ। भेटवार्ताका क्रममा मुहम्मद युनुस र जनरल मिर्जाबीच व्यापार, लगानी र रक्षा सहकार्य सम्बन्धी विषयहरूमा छलफल भएको बंगलादेश सरकारको आधिकारिक सामाजिक सञ्जाल खाताले पुष्टि गरेको छ। दुवै पक्षले क्षेत्रीय स्थायित्व, आपसी व्यापार विस्तार र जनस्तरमै सुदृढ सम्बन्ध निर्माणमा जोड दिएका थिए। जनरल मिर्जाले बंगलादेशसँग नयाँ सिपिङ मार्ग र हवाई सम्पर्क विस्तारको योजनाबारे पनि खुलासा गरे। उनका अनुसार कराँची र चटगाउँ बीचको दुईतर्फी जलमार्ग सञ्चालनमा आइसकेको छ र चाँडै नै ढाका कराँची हवाई मार्ग पनि खुल्ने तयारी भइरहेको छ। यो सूचना केवल औपचारिक कूटनीतिक सन्देश थिएन, यसले दक्षिण एसियाको व्यापार र सञ्जाल नीतिमा सम्भावित परिवर्तनको सङ्केत पनि दियो। यसबीच बंगलादेशी अधिकारीहरूले दुवै देशबीच ऐतिहासिक, सांस्कृतिक र जनजनबीचको सम्बन्धलाई स्मरण गर्दै सहयोगको नयाँ क्षेत्रहरू पहिचान गर्नुपर्ने कुरा उठाए। मुहम्मद युनुसले सहकार्यलाई केवल राजनीतिक होइन, मानवताको दृष्टिले पनि हेर्नुपर्ने धारणा राखे। उनले भनेका थिए, विश्व अहिले गलत सूचना, द्वेषपूर्ण प्रचार र सामाजिक सञ्जालमा फैलिएको डिजिटल युद्धबाट प्रभावित भइरहेको छ। उनका अनुसार अहिलेको संसारमा झुटो समाचार, मिथ्या प्रचार र अफवाहले देश देशबीचको सम्बन्ध बिगार्ने, समाजमा द्वन्द्व फैलाउने र शान्तिको वातावरण खलबल्याउने खतरा बढेको छ। त्यसैले उनले वैश्विक स्तरमै डिजिटल सचेतना र सहकार्य आवश्यक छ भन्ने सन्देश दिए। तर यिनै सन्देशहरूको बीचमा उपहार पुस्तकको विवादित आवरणले बंगलादेशी कूटनीतिक सन्देशलाई परेका सन्देहको छायाले ढाकिदियो। भारतका केही विश्लेषकहरूले उक्त चित्रलाई केवल कलात्मक होइन, सावधानीपूर्वक चयन गरिएको प्रतीकात्मक सङ्केत भन्दै व्याख्या गरे। उनीहरूको तर्क छ, यस्तो संवेदनशील चित्र कुनै पनि उच्चस्तरीय कूटनीतिक भेटमा दिइनु सामान्य कुरा होइन। तर बंगलादेशी पक्षले तुरुन्तै स्पष्टीकरण दियो, पुस्तकको आवरणमा कुनै नक्सा होइन, राष्ट्रिय झण्डाको रङ र आकारबाट प्रेरित अमूर्त कला मात्र हो। उनीहरूका अनुसार यो पुस्तक बंगलादेशको नयाँ सृजनात्मक युग र सामाजिक पुनर्जागरणलाई समर्पित छ, जसलाई मोहम्मद युनुसले आफ्नै व्यक्तिगत रुचिका रूपमा सिफारिस गरेका थिए। यो विवादले दक्षिण एसियाली राजनीतिक सूक्ष्म सन्तुलनमा एउटा नयाँ दृष्टान्त थपेको छ।
भारतसँग बंगलादेशको सम्बन्ध हालसम्म मजबुत रहँदै आएको छ। ऊर्जा, यातायात, सुरक्षा र व्यापारको क्षेत्रमा दुवै देशले निकट सहकार्य गर्दै आएका छन्। तर पाकिस्तानसँग बढ्दो सम्पर्कले भारतको रणनीतिक दृष्टिकोणमा केही सावधानीपूर्ण विश्लेषण जन्माएको देखिन्छ। भारतका नीति विश्लेषकहरूको बुझाइमा पाकिस्तान बंगलादेश नजिकिँदा दक्षिण एसियाको शक्ति सन्तुलनमा सानो तर महत्त्वपूर्ण बदलाव देखिन सक्छ, किनभने बंगलादेश केवल आर्थिक रूपमा होइन, सामरिक दृष्टिले पनि वे अफ बङ्गाल क्षेत्रमा एक प्रमुख देश हो। यदि पाकिस्तानसँग सैन्य वा रणनीतिक संवाद बढ्यो भने भारतलाई आफ्ना क्षेत्रीय प्राथमिकताहरू पुनर्समीक्षा गर्नुपर्ने अवस्था आउन सक्छ। यद्यपि अधिकांश कूटनीतिक स्रोतले जनरल मिर्जाको यो भ्रमणलाई औपचारिक र प्रतीकात्मक भनेका छन्। उनी यहाँ कुनै सम्झौता गर्न आएका होइनन्, केवल सद्भाव र सहकार्यको सन्देश लिएर आएका थिए। तर राजनीति केवल कागजका दस्तावेजमा लेखिँदैन, कहिलेकाहीँ प्रतीकात्मक इसाराले पनि ठूलो अर्थ राख्छ। यही कारणले यो भेटलाई सानो घटनाका रूपमा मात्र हेर्न सकिँदैन। यसको समय पनि अर्थपूर्ण छ। विश्व अहिले युद्ध, तनाव र भ्रमको घेरामा छ। मध्यपूर्वमा अस्थिरता बढ्दै गएको छ, युरोपमा द्वन्द्व चर्किँदैछ र एसियामा शक्ति सन्तुलन फेरिँदैछ। यस्तो अवस्थामा बंगलादेश र पाकिस्तान जस्ता देशहरूबीच सम्बन्ध सुदृढ हुन थालेको देखिनु एउटा भूराजनीतिक सन्देश हो। साना देशहरूले अब आफ्ना हितका लागि स्वतन्त्र रणनीति बनाउन थालेका छन्। बंगलादेशको विदेश नीति हाल सन्तुलित कूटनीतिमा आधारित छ। मुहम्मद युनुस स्वयंले लामो समयदेखि सहकार्य, नवप्रवर्तन र मानव कल्याणलाई प्राथमिकता दिने नीति अगाडि सारेका छन्। उनी विश्वव्यापी रूपमा सामाजिक उद्यम र दिगो विकासका लागि चिनिएका व्यक्ति हुन्। त्यसैले पाकिस्तानसँगको सहकार्यलाई उनले वैचारिक रूपमा पनि शान्ति र साझेदारीको भागका रूपमा चित्रण गर्ने प्रयास गरेका छन्। तर युनुसको यही प्रयास अहिले घरेलु र अन्तर्राष्ट्रिय स्तरमा मिश्रित प्रतिक्रियाको विषय बनेको छ। बङ्गलादेशी जनमतमा पनि पाकिस्तानसँगको निकटताबारे भिन्न विचार छन्। पुराना पुस्ताका केही मानिसहरू अझै ऐतिहासिक घाउ सम्झँदै सशङ्कित छन् भने नयाँ पुस्ताले आर्थिक सम्भावनालाई प्राथमिकता दिनुपर्ने धारणा राख्छ। सोसल मिडियामा भने दृश्य फरक छ। पुस्तकको आवरण, चित्रको व्याख्या र त्यसमा देखिएको नक्सा जस्तो आकारले विवादलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्यायो। भारतीय र बङ्गलादेशी प्रयोगकर्ताबीच तर्क वितर्क चले, जसमा कला, कूटनीति, राष्ट्रवाद र इतिहास सबै मिसिए। कतिपयले भने यो केवल कलात्मक भ्रम हो जसलाई अनावश्यक रूपमा राजनीति बनाइयो भनेर भने केहीले भने यसलाई कूटनीतिक सङ्केत भन्दै आलोचना पनि गरे। यस्तो डिजिटल युगमा जहाँ हरेक चित्र, हरेक शब्द र हरेक इसारालाई राजनीतिक अर्थमा तौलिन्छ, सायद युनुसले उपहारको प्रतीकात्मक प्रभावको अनुमान कम गरेका थिए। तर उनले त्यसपछि दिएको टिप्पणीले परिस्थितिलाई केही सहज बनायो। उनले जोड दिए, झुट्टा समाचार र गलत बुझाइ नै अहिलेको सबैभन्दा ठूलो समस्या हो। उनको यो भनाई विरोधाभासका बीच पनि सन्देशपूर्ण लाग्छ, किनभने उनी स्वयं अहिले गलत बुझाइबाट उत्पन्न विवादको केन्द्रमा छन्। क्षेत्रीय विश्लेषकहरू भन्छन्, बङ्गलादेशको यो नयाँ संवाद नीति भारत विरुद्ध होइन, बरु क्षेत्रीय सहयोगको अर्को आयाम हो। देशले चीनसँग लगानी, भारतसँग व्यापार र अब पाकिस्तानसँग संवाद, यी तीनवटै आयाम सन्तुलित राख्ने प्रयास गरिरहेको छ। यसले देशलाई अन्तर्राष्ट्रिय स्तरमा स्वायत्तता र कूटनीतिक लचकता दिन्छ। तर भारतका केही नीति निर्माताहरूले यसलाई केवल आर्थिक होइन, सामरिक दृष्टिले पनि गम्भीर सङ्केतका रूपमा लिएका छन्, किनभने दक्षिण एसिया सधैँ संवेदनशील क्षेत्र हो, जहाँ सानो कूटनीतिक हल्लाले पनि रणनीतिक तरङ्ग ल्याउन सक्छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया छाड्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा यस्तै रोचक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।